दर्शकवृन्द नमस्कार। अहिले देशभरि यो होटल पौवाको 10 वर्षको ऐतिहासिक लगानीको कार्यक्रम भइरहेको छ, जस अन्तर्गत अहिले हामी भैरहवा होटल पौवातर्फको गतिविधिको जानकारी दिँदैछौँ। अहिले विशेष हामी भैरवातर्फ केन्द्रित छौँ। अहिले 10 वर्षको आफ्नो ऐतिहासिक उत्सव मनाइरहेको होटल पौवाको जानकारी हामी भैरवाबाट दिँदैछौँ। अहिले विशेष हामी होटल पौवातर्फको कार्यक्रममा हामी केन्द्रित छौँ। अहिले विशेष स्वादको परिकारको विषयमा अहिले कार्यक्रम भइरहेको छ होटल पौवामा। अहिले विशेष देशभरि यो कार्यक्रम होटल पौवाको भइरहेको हामी जानकारी टक्राउँदैछौँ, जस अन्तर्गत अहिले हामी भैरवामा भएको जानकारी हामी केन्द्रित गर्दैछौँ यहाँहरूलाई। कहाँबाट आउनुभएको हजुर?
म यहाँ गेल्ला मण्डपबाट आएको बाबु।
ए, यस कार्यक्रमलाई आउनुभएको? स्वाद लिनुभयो?
कार्यक्रममा आएको, स्वाद लिएको छैन, भर्खर आउँदैछु।
भर्खरै हो?
हजुरले लिएर जाउँ भनेको साथ लिएन।
होइन, म आउँदैछु। हामी त अब गुगलबाट हेर्दैछौँ यहाँको कार्यक्रमको विषयमा के कस्तो छ, भैरवामा भइरहेको सम्पूर्ण गतिविधिको जानकारी हेर्दैछौँ। अहिले विशेष हामी होटल पौवातर्फ आइपुगेका छौँ। निकै राम्रो माहौल छ, शान्त छ। अहिले होटल पौवाको 10 वर्षको आफ्नो ह्याप्पी बर्थडे मनाउँदैछ, लगानी गरेको स्थिति। आज यो 10 वर्ष भयो भैरवामा अहिले होटल पौवाको यो कार्यक्रम निरन्तर 10 वर्षको लगानीको अथवा प्रयास अहिले होटल पौवाले आफ्नो स्वादहरूको डिमोन्स्ट्रेसन गरिरहेको छ। निकै एक्साइट छ होटल पौवाको अहिले दृश्य रमाइलो छ। अहिले स्वादको परिकारहरूको आफ्नो डिमोन्स्ट्रेसनहरू गर्दै यहाँ नमस्कार,
नमस्कार, स्वागत छ है हजुरलाई। नमस्ते नानी।
स्वदेशी पर्यटनको साथ प्रबन्धनको लागि पनि पोख्ता इन्तजाम भएको हामी देख्छौँ। यहाँ होटल पौवाको बिताएको बालपन भन्दै एउटा सम्झना स्वरूप यो एउटा डिमोन्स्ट्रेसन कार्डहरू राखिएको रहेछ।
ल यता।
दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। ठिक छ, गजब छ।
होटल पौवालाई कसरी हेरिराख्नु भएछ, कस्तो लाग्यो आज?
होटल पौवा एकदम स्पेसल। अब आफैमा पनि पर्यटकीय हिसाबले हेर्ने हो भने तपाईँको भारत र नेपालसँग जोडिएको बोर्डरको ठाउँमा भएको र यसले चाहिँ दिनुपर्ने जुन आफ्नो एउटा क्वालिटी छ, क्वालिटी बेसमा मलाई लाग्छ यो स्वाद अनि अहिलेको चाहिँ यो इन्भाइरोमेन्ट र यहाँको जुन एउटा छ नि यो लोकेसन र इन्भाइरोमेन्ट सबै चिजले अत्यन्तै राम्रो र उत्कृष्ट।
बोर्डर पनि नजिक हो, वातावरण इन्भाइरोमेन्ट
र मैले यसलाई लामो समयदेखि पनि चिन्दै आएको र पौवामा मेरो रिलेसन पनि अलि लामो समयसम्म सम्बन्ध पनि सहसम्बन्ध पनि रहेको हुनाले पौवाप्रति छुट्टै किसिमको आत्मीयता पनि छ र पौवा एउटा ब्रान्ड पनि भइसकेको छ, ब्रान्ड भइसकेको छ।
लामो पौवा ब्रान्ड भएको यो 10औं वर्षमा रन चल्दैछ।
अनि 10औं वर्ष पुरा गर्नु भनेको मलाई लाग्छ यो आम नेपालीहरूको सबैको एउटा ग्राहक वर्गको मन जितेर मात्रै यो लेभलमा आउने हो, अन्यथा चाहिँ 10औं वर्षसम्म एउटा अर्गनाइजेसनलाई 10औं वर्षसम्म यो ठाउँबाट मात्र नभएर देशका विभिन्न ठाउँमा आफ्नो शाखा सञ्चालन गर्नको निम्ति त्यति सहज थिएन।
थिएन।
तर अहिले चाहिँ यो के छ भने यो एउटा पब्लिकको विश्वास जितेर र ग्राहकको मन जितेर मात्रै सफल भएको हो जस्तो मलाई लाग्छ।
भैरवामा पनि यहाँसम्मको यत्रो संरचना राम्रो बनेको रहेछ है।
लगभग झन्डै झन्डै 4 बिघा जति भन्नुभयो जस्तो लाग्यो मलाई।
यहाँको क्षेत्रफल।
यत्रो एरियामा हो, यत्रो क्षेत्रफलमा चाहिँ यो सिर्जित रहेछ। त्यसले गर्दा यो क्षेत्रमा चाहिँ यत्रो धेरै क्षेत्रमा चाहिँ यो सञ्चालित रहेछ।
ए
त्यसले गर्दा हामी सबैको लागि गर्वको विषय पनि छ र विदेशी पर्यटकहरूलाई पनि अझै चाहिँ यसले टेवा पुर्याउने कुरामा चाहिँ म पूर्ण विश्वस्त छु। उहाँहरूले पक्कै पनि यो कुरालाई योगदान पुर्याउनुहुनेछ भन्ने कुरामा चाहिँ म पूर्ण
सर, जाँदा जाँदा यहाँको शुभ नाम र परिचय पाउन।
म खिमलाल घिमिरे, घर चाहिँ मेरो गुल्मी।
खिमलाल घिमिरेजी,
अहिले हाल चाहिँ म हिमालयन लाइफ इन्सुरेन्स भैरवा शाखामा एज अ शाखा प्रमुखको रूपमा कार्यरत छु है।
thank you so much. हामी आगामी दिनमा यहाँहरूलाई सम्पर्क बनाइ राख्छौँ।
Thank you so much. हस् हस्, thank you so much.
अहिलेलाई छोटो बिदा चाहन्छु। हस् त, नमस्कार। दर्शकवृन्द, अहिले होटल पौवाको विषयमा हामी केन्द्रित छौँ। यहाँ आज होटल पौवाबाट स्वादको परिकारहरू चखाउने कार्यक्रम आज विशेष भैरवामा भइरहेको हामी देखिरहेको छौँ। होटल पौवाको स्वादको डिमोन्स्ट्रेसन गर्दै स्वाद चखाउने कार्यक्रम आज विशेष विशेष सफल रह्यो, हामी देख्दैछौँ। होटल पौवामा स्थानीय आगन्तुकहरूको निकै उत्साहजनक उपस्थिति पनि हामी देख्यौँ। अहिले नयाँ वर्ष पनि चलिरहेको छ।
होटल पौवाको स्वादमा रमाउनेहरूको पारेकीहरूको पनि उपस्थिति अहिले बाक्लो हुँदैछ, हामी देख्दैछौँ। होटल पौवाको आज स्वाद चखाउने विशेष कार्यक्रम यो 10 वर्षको अन्तरालमा यो होटल पौवा 10 वर्ष पुगेको उपलक्ष्यमा अहिले भैरवामा निकै उत्साहजनक उपस्थितिका साथ आफ्नो स्वादहरू पस्किरहेको हामी देख्छौँ। निकै उत्साहजनक उपस्थिति स्थानीयहरूको पनि हामी देखिरहेको छौँ। होटल पौवाको स्वादका बेताबहरू पारखीहरूको उपस्थिति पनि भैरवामा हामी देख्दैछौँ। स्थानीयहरूको पनि उपस्थिति निकै राम्रो रह्यो। कैसन लागत है, स्वाद कस्तो छ?
बहुत मिठो।
मिठो छ है। अहिले स्थानीयहरूको पनि उपस्थिति हामी देख्दैछौँ।
नहीं मिलेगा,
उपस्थिति हामी देख्दैछौँ। अहिले होटल पौवाको 10 वर्षको वार्षिक उत्सवमा रमाइरहेका स्थानीय बालबालिकादेखि लिएर अभिभावकहरूको उपस्थिति हामी बाक्लो देख्दैछौँ। अहिले विशेष भैरवाको 10 वर्षको वार्षिक उत्सवमा स्वाद उत्सव मनाइरहेको होटल पौवातर्फको हामी कार्यक्रमको विषयमा हामी केन्द्रित छौँ। अहिले विशेष होटल पौवाले स्वाद उत्सव पनि मनाइरहेको छ, हामी देखिरहेको छौँ। यो निःशुल्क छ आज। स्टलतर्फ पनि रमाइलो दृश्य छ अहिले भैरवा होटल पौवामा भइरहेको आज स्वाद महोत्सवको कार्यक्रमको झझल्को हामी दिँदैछौँ। स्थापना दिवसको 10औं वर्षको ऐतिहासिक झझल्को दिइरहेको छ होटल पौवाले। स्थानीयहरूको पनि उपस्थिति हामी देख्दैछौँ होटल पौवातर्फ। निकै आकर्षित छ आज होटल पौवा। 10 वर्षको लगानीको स्थापना दिवस मनाइरहेको छ धुमधाम भैरवामा। अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। यो स्वाद महोत्सवको कार्यक्रम होटल पौवाले गरेको छ। पर्यटन उत्सव र पर्यटन व्यवसायहरूलाई पनि टेवा पुग्ने गरी योले अहम भूमिका खेल्ने पक्कै पनि छ। अहिले विशेष होटल पौवामा यो स्वाद महोत्सवको कार्यक्रमको झझल्को हामी दिँदैछौँ। यो बिहान 10 बजेदेखि यो अब साँझको 5 बजीसम्म चल्ने भन्ने हामीलाई जानकारी भइसकेको छ। राजु कर्मचारीजी, अहिले हामी नेपाल स्थित सिद्धार्थनगर भैरवाको यो गल्लामण्डी वडा नम्बर 6 स्थित रहेको यो होटल पौवातर्फ केन्द्रित छौँ। दीपक चौधरीजी, यहाँलाई पनि जानकारी गराएँ। यहाँको विषयमा केही सल्लाह सुझाव जानकारी दिन चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ। हाम्रो हटलाइन खुला छ। अहिले होटल पौवातर्फको सम्पूर्ण गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। हामी स्थानीय नागरिकहरूको उपस्थिति हामी देख्दैछौँ। अहिले विशेष होटल पौवाको स्वाद उत्सव स्टलतर्फ पनि हामी केन्द्रित भइरहेको छौँ। अहिले विशेष हामी होटल पौवाको 10 वर्षको वार्षिक उत्सवको कार्यक्रमको जानकारी टक्राउँदैछौँ। अहिले विशेष स्थानीय आम नागरिकहरूको उपस्थिति हामी देख्दैछौँ भने निकै सफा सुग्घर छ यहाँ। सफाइमा विशेष ध्यान दिएको हामी देख्छौँ। निकै हरियाली पनि छ यहाँ। होटल पौवाको 10 वर्षको यो वार्षिक कार्यक्रमको स्थापना दिवसको झझल्को हामी दिँदैछौँ भैरवाबाट। आम स्थानीय नागरिकहरूको पनि उपस्थिति हामी देखिरहेको छौँ। जाने आउने क्रम जारी छ भैरवामा।
अहिले विशेष होटल पौवाको कार्यक्रमतर्फ हामी केन्द्रित छौँ। अहिले विशेष भैरवामा 10औं स्थापना दिवस होटल पौवाले मनाइरहेको छ भने अहिले निकै उत्साहजनक उपस्थिति छ। आम नागरिकहरूको पनि यस कार्यक्रम स्थलतर्फ उपस्थिति हामी देख्दैछौँ। निकै बाक्लो छ आज भैरवामा, रमाइरहेको छ भैरवा। कस्तो लाग्यो आजको स्वाद?
एकदमै टेस्टी छ, न्यू टेस्ट पनि हो हाम्रो यो चिकन समथिङ अर्को के थियो पुदिना होइन, एकदम टेस्टी छ। अर्को कुरा हामी यहाँको त टेस्ट लिइराखेका हुन्छौँ, फिडब्याक हाम्रो तर्फबाट एकदमै राम्रो छ, किनभने हामीले अफिसियल कार्यक्रम पनि गरिरहेको छौँ हजुरकोमा।
ए ए कुन अफिसबाट यहाँ?
हामी Suryajyoti life insurance, Suryajyoti life insurance Bhairahawa शाखादेखि हामी चाहिँ हजुरहरूको एकदम
हजुर? ए खानाको पनि लाइफ इन्सुरेन्स हुन्छ कि मान्छेको मात्रै?
हामी जीवन बिमा मान्छेको मात्रै गर्छौँ।
जीवनमा मान्छेको मात्रै।
आवश्यक पर्यो भने केही जान्नु मन छ भने हाम्रो अफिस पनि भिजिट गर्न सक्नुहुन्छ।
Thank you so much. हामी
Thank you so much हजुरहरूको इन्भिटेसन आज आयो, कङ्ग्रेचुलेसन्स पनि।
तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि आज हामीलाई भैरवामा जानकारी
एकदमै
हाम्रो त यो परिवार हो होटल पौवा, हामी त हजुरले नबोलाए पनि आइरहने हो।
गराइदिनु भयो।
अब केही पनि कस्तो छ के छ, अब हामीले आफ्नो यो जुन टेस्ट छ नि सबैलाई फैलाउँछौँ के, अब राम्रो छ भनेर अब आज 10 वर्ष अगाडिदेखि हजुरहरूले बनाउनु नै भएको छ होइन। हामी यति लायक भएर चक्का आएर हजुरकोमा होइन राम्री भएर आएछौँ फेरि होइन।
साह्रै राम्रै भैरवाको
टिकटकमा भाइरल गरिदिएर अब पौवालाई एकदमै पुरै उच्च उसमा अगामा हामीले पुऱ्याउने एकदमै हाम्रो प्रण छ। बरु अझै केही छ भने हजुरहरूले हामीलाई भन्नु होला, हामी जहिले पनि
बेला बेला यसरी जानकारी दिइराख्नु भयो होला। यहाँलाई धेरै धेरै धन्यवाद छ। हामी आगामी दिनमा सम्पर्क बनाइराख्नेछौँ।
हजुरहरू पनि हाम्रो भिजिट गर्नु होला नि सूर्यज्योति इन्सुरेन्समा, बरु हामीलाई पनि जानकारी हुनु पर्यो नि त होइन।
ए हुन्छ हुन्छ हजुर, हुन्छ, हस्, thank you, thank you, welcome, welcome to Bhairahawa.
हस् हस्, thank you.
विशेष स्वादको डेमोन्स्ट्रेसन अहिलेका साथ होटल पौवामा स्वाद परिकारको 10 वर्षको स्थापना कालमा आफ्नो स्वादहरू होटल पौवाले अहिले दिइरहेको छ भैरवाबाट। यो निःशुल्क हो। आम स्थानीय पर्यटन प्रबन्धनको लागि पनि यसले टेवा दिने भन्ने जानकारी मूल साथ यो कार्यक्रम अगाडि बढिरहेको छ। यो हामी होटल पौवामा भएको सम्पूर्ण जानकारीहरू दिँदैछौँ। अहिले स्थापना कालको 10औं वर्षको स्थापना कालको उपलक्ष्यमा होटल पौवाबाट भइरहेको यो स्वाद उत्सवको कार्यक्रमको झझल्को हामी भैरवाबाट दिँदैछौँ। हामीसँग बनिराख्नुहोला। स्थानीयहरूको पनि निकै उपस्थिति छ भने विभिन्न बाहिरबाट आउने पर्यटकहरूको पनि आज उपस्थिति हामी देखियो भैरवामा। माधव कुमार लामिछानेजी, अहिले हामी भैरवा होटल पौवातर्फ केन्द्रित छौँ। यहाँका स्वादिलो खानाको टेस्टहरूको उत्सवहरूको झझल्को हामी भैरवाबाट दिँदैछौँ। सीता श्रेष्ठजी, धेरै धेरै धन्यवाद छ। अहिले हामी भैरवा स्थित होटल पौवामा भइरहेको स्वादको उत्सवको कार्यक्रमको झझल्को दिँदैछौँ। हामीसँग पनि राख्नुहोला। अमृत कुमार खनालजी, तपाईँ पनि होटल व्यवसायी हुनुहुन्छ, हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ, यहाँका सल्लाह सुझाव राख्न सक्नुहुनेछ। हाम्रो हटलाइन खुला छ। यो निःशुल्क दर्शकवृन्द, होटल पौवा 10औं वर्षको आफ्नो स्थापना दिवस मनाइरहेको छ आज भैरवामा। अहिले आफ्नो पार्कीहरूलाई स्वादको नमुनाहरू पेश गर्दै हुनुहुन्छ। सेफहरू पनि दह्रो लागेको छन् यहाँ। हामी स्थानीयहरूको पनि उपस्थिति हामी देख्दैछौँ। आउने जाने क्रम जारी छ। अहिले विशेष भैरवामा हामी केन्द्रित छ। होटल पौवाको 10 वर्षको स्थापना कालमा यो कार्यक्रम मनाइरहेको छ। हामी अहिले विशेष भैरवामा अब केही समय 10 बजेदेखि 5 बजेसम्म लाग्ने भन्ने यो कार्यक्रमको झल्को हामी दिँदैछौँ भैरवाबाट।
निकै स्वादिलो स्वास्थ्य व्यञ्जनको परिकार आज होटल पौवाले आफ्नो 10 वर्षको स्थापना कालमा पस्किरहेको छ भैरहवामा। अहिले विशेष निकै कलात्मक तरिकाले यहाँ 10औं वार्षिक उत्सवको डेमोन्स्ट्रेसनहरू हामी देख्दैछौँ। स्वादका उत्सवहरू भन्दै स्टलहरू लगाइएको छ। यो निशुल्क छ, 10 बजीदेखि 5 बजीसम्म निरन्तर चल्ने भन्ने हामीलाई जानकारी पनि भएको छ। अहिले विशेष हामी होटल पौवामा भइरहेको सम्पूर्ण कार्यक्रमको झझल्को दिँदैछौँ भैरहवाबाट। विशेष यो 10 वर्षको स्थापना कालमा होटल पौवाले गरेको ऐतिहासिक कदमको हामी निकै प्रशंसा छौँ आज। निकै हामी आगामी दिनमा पनि यहाँका सम्पूर्ण गतिविधि झझल्को दिने नै छौँ, हामीसँग बनिराख्नुहोला। अहिलेलाई बिदा चाहन्छु। हस्त नमस्कार, धन्यवाद।